15 गतेदेखि 18 गतेसम्म जङ्गि अड्डा परिसरमा नेपाली सेनाले आफ्ना विविध उत्पादनका सामग्री, आफ्ना गतिविधि सबै खालका इतिहासदेखि वर्तमानसम्म 29वटा स्टलमा प्रदर्शनीमा राखेको छ। इतिहासदेखि अहिलेसम्म सेनाले के के गर्यो, के के भयो सेनामा, सेनाका गतिविधिहरू कस्ता छन्, सेनाका उत्पादन अथवा सृजनात्मक कामहरू र हरेक विपत्तिमा गरेकादेखि युद्धका सामग्रीदेखि अहिलेसम्म सबै गतिविधि यहाँ राखिएको छ। तपाईँ सबैलाई हेर्न आउनको लागि हार्दिक निवेदन छ। जङ्गि अड्डा सैनिक मुख्यालय परिसरमा यही माघ 18 गतेसम्म निःशुल्क हो, त्यसकारण जो पनि हेर्न आउनु पाउनुहुन्छ। अहिले यतिखेर भाइ बहिनीहरू आउनुभएको छ, सबै इन्द्रेणीको फ्यान हुनुहुन्छ होइन? वास्तवमा इन्द्रेणी भनेको अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, सेवा सन्देश र मनोरञ्जन, संस्कृति सभ्यताको जननी। हामी हरेक दिन माटोमा एकछिन अभियानका साथ आत्मनिर्भर राष्ट्रभक्ति नेपाली निर्माणको एउटा अभ्यासमा छौँ। हामी विद्यार्थी, साना नानीहरू र हजुरबुवा हजुरआमालाई जोड्दै समाजलाई नयाँदेखि पुरानोसम्मलाई जोडेर मेची महाकाली मात्र होइन विश्वभरि छरिएका नेपाली मन एक बनाउने एउटा अवसर छौँ। लाग्छ बाबु, कस्तो लागिरहेको छ आज मलाई भेट्दा?
मलाई यतानिर हजुर भेट्दाखेरि अत्यन्तै खुसी लागेको छ है। अनि हजुरको भिडियोहरू हेर्दाखेरि पनि हुन्छ नि कस्तो रमाइलो र हुन्छ नि कस्तो अलि राम्रो राम्रो कुराहरू भनेर हुन्छ नि हजुरले दर्शकहरूलाई है राम्रोसित गर्नुहुन्छ है।
पृथ्वीनारायण शाह हामी फ्यान हो है। यो राज्य कसले एकीकरण गर्यो? त्यसकारण हाम्रो सबैभन्दा ठुलो के हो? राज्य, देश हो। देशभक्ति हुनुपर्छ होइन? र अब एउटा अर्को गीत गाउनुहोस् है। तपाईँ विद्यालय कहाँनिर छ?
चार्ज सकेपछि अनि सकिन्छ।
डग समतल पोजिसनमा रहेको छ। ह्यान्डलरको हातको इसारा अनुसार अहिले डग ठिक पोजिसनमा रहेको छ। ह्यान्डलरको हातको इसारा अनुसार डग पुनः समतल पोजिसनमा आएको छ। ह्यान्डलरको हातको इसारा अनुसार पुनः डग 10 पोजिसनमा आएको छ। ह्यान्डलरको हातको इसारा अनुसार डग फुल पोजिसनमा गएको छ।
अर्कोले त कमान्डो।
एउटा चाहिँ लुतेर चढ्ने छ।
त्यो त्यसको उल्टो कालेको कालेको नि त चस्मा। भागिन।
अब डग कला प्रदर्शनीमा डग र ह्यान्डलरहरूबाट एक्सन ड्रिल हुन गइरहेको छ, जसमा ह्यान्डलरहरूले जुन जुन पोजिसन अख्तियार गर्दछ, डगले पनि सोही अनुसार कामहरू गरिरहेका छन्।
सेकेन्डमा पारै छैन। एउटा उ त्यहाँ छ। के दुइटा सँगै त थर्छ।
अबको क्रममा क्यास्पर डगबाट जिगज्याग कलाको प्रदर्शन भइरहेको छ।
उही यो चाहिँ अलिक ट्रेन्ड रहेछ।
यसै क्रममा क्यास्पर डगका ह्यान्डलर अचानक बिरामी भई भुइँमा लडेको छ।
यो त भिनीभन्दा राम्रो ड्युल
क्यास्पर डग आत्तिएर कराउँदै अरूसँग सहयोग मागिरहेको छ।
कस्तो
यसैबीच केली डगले क्यास्पर डग ह्यान्डलरलाई होसमा ल्याउनको लागि पानीपट्टि लगाउने क्रम जारी रहेको छ। अब लेब्राडोर तथा ककर स्पेनियल जातका डगहरूबाट बाधापार कला प्रदर्शन हुन गइरहेको छ। व्यस्त समयको बावजुद आफ्नो अमूल्य समय दिएर पाल्नुभएका सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
एउटा बाँस यसरी राख्नुपर्छ होइन। अर्को हजुरको यो बाँसलाई यसरी काट्ने, अनि बाँसकै यो धुलो माथिबाट राख्ने, अनि हजुरको दुईजनाको सहायताले घोटेर अलिक मिहिनेत लाग्छ यसलाई चाहिँ। ठ्याक्कै धारा पर्ने गरेर मजाले घोटेपछि आगो टिप्छ, अनि अरू हजुरको ग्यासहरू राखेर आगो बाल्न सकिन्छ।
यो राजवृक्ष भयो। राजवृक्ष यो जन्डिसको, विशेष गरी जन्डिसको रामबाण दबाई पनि भन्छन् यसलाई, औषधि। यो चाहिँ तलबाट खायो डाइरिया हुने, माथिबाट खायो भमिट हुने भएको कारणले गर्दा यसलाई बिचमा भाँचेर, दुवै बिचमा भाँचेर।
Landing on you or something. That guy looks like crash landing on you.
Sniper.
Sniper team.
करण मार्ग यात्रा के छ दाइ? अङ्कलले इन्ट्री र एक्जिटै देखेन यार।
ल।
Go in another seat and
A
no, she will go. Sharmila ma'am, take her photo. Okay, take that, take that.
ल भाइ। ठ्याक्कै मेरो बस्नु टायर बराबरै छ यो त, अझ हावाईबाट ठुलो भयो क्या।
यहाँ पनि ठुलो आउँछ।
नसर्को।
रहेछ त।
अँ, यो रिमोट कन्ट्रोल रहेछ यार यो प्लेन त यार।
रिमोटबाट छ।
आउँदैन के हो?
केन्द्रीय सदस्यले आफ्नो नाममा राखेको नेपाली वीरताको लागि उतिखेरै नेपाली सेनाहरू नेपालमा वैज्ञानिक थिए हतियारको भन्ने प्रत्यक्ष यो प्रमाण हो। इतिहास हो। सूचना गाउनुहुन्छ, लगाउनुहुन्छ, जुन गाउनुहुन्छ गाउनुहुन्छ। 15 गतेदेखि 18 गतेसम्म जङ्गि अड्डा परिसरमा नेपाली सेनाले आफ्ना विविध उत्पादनका सामग्री, आफ्ना गतिविधि सबै खालका इतिहासदेखि वर्तमानसम्म 29वटा स्टलमा प्रदर्शनीमा राखेको छ। इतिहासदेखि अहिलेसम्म सेनाले के के गर्यो, के के भयो सेनामा, सेनाका गतिविधिहरू कस्ता छन्, सेनाका उत्पादन अथवा सृजनात्मक कामहरू र हरेक विपत्तिमा गरेकादेखि युद्धका सामग्रीदेखि अहिलेसम्म सबै गतिविधि यहाँ राखिएको छ। तपाईँ सबैलाई हेर्न आउनको लागि हार्दिक निवेदन छ। जङ्गी अड्डा सैनिक मुख्यालय परिसरमा यही माघ 18 गतेसम्म निःशुल्क हो, त्यसकारण जो पनि हेर्न आउन पाउनुहुन्छ।
धमाका आवाज पनि ठुलो आउँछ।
विगतदेखि भोलिसम्मको पनि दृश्य यहाँ देख्न सकिन्छ भन्ने खालको आभास भएको छ। अहिले मैले काठमाडौँ महानगरपालिकाभित्र हाम्रो भूगोलमा नै भएको शार्दुलजङ गुल्मको हामीले चिन्ने भनेको चाहिँ गुर्जोको पल्टन भनेर पनि चिन्छौँ र उहाँहरूको यो अहिले स्टल हेरिराख्दाखेरि पनि उपत्यकाको नै संस्कृतिलाई यति राम्ररी देखाइएको छ र यहाँ भएको प्रदर्शनीमा भएका विविध पक्षहरू फेरि काठमाडौँ उपत्यकामै भएको समुदायहरूसँग सहकार्य गरेर प्रदर्शनीमा राखेको देख्दाखेरि निकै खुसी पनि लागेको छ र आर्मी र सँगसँगै आम नागरिकसँग जोड्ने काम यो प्रदर्शनीले गर्छ भन्ने विश्वास गरेको छु।
हजुर म्याम, यो आम नागरिकहरूले यो अवलोकन गरिरहँदा चाहिँ उहाँहरूलाई चाहिँ कस्तो खालको सिक्न सक्नुहुन्छ होला?
मैले अहिले सबै हेरिसकेको छैन, त्यो कारणले गर्दाखेरि मैले जति हेरेँ त्यसैको आधारमा हेर्दाखेरि आम नागरिकले यहाँ आउँदाखेरि आर्मीमा उत्तिकै छुट्टै खालको आफ्नो पर्सेप्सन हुन्छ, सोच हुन्छ, तर यहाँ आइसकेपछि आर्मीको भूमिकादेखि लिएर आर्मीले कुन कुन क्षेत्रमा काम गर्छ, आर्मीको इतिहास के हो र साथसाथै आर्मीका विविध पक्षहरूलाई बुझ्न पाइन्छ भन्ने कुरा चाहिँ देखिएको छ र आम नागरिकको लागि यो एकदमै इन्फर्मेटिभ हुने जस्तो मैले आभास गरेँ। हस्, thank you. Thank.